संविधान संशोधनको विधेयकहरू पेश भएको छ र ती विधेयकहरूलाई कसरी पास गराउने, प्रक्रिया कसरी अगाडि बढाउने त्यही बारेमै नेपाली काङ्ग्रेसका नेताहरूको बीचमा छलफल भएको हो र नेताहरूले अन्य पार्टीका नेताहरूसँग नै संवाद छलफल गरेर त्यहाँबाट सहमति र अधिकतम सहमतिमा संशोधन प्रस्तावहरू चाहिँ पास होस्, अगाडि बढोस् भन्नेमै हामीहरू सबै चाहन्छौँ। त्यसपछि यो पहिलो चरणको स्थानीय निर्वाचनका लागि उम्मेदवार चयन गर्ने क्रममा र पार्टी आदरणीय सभापतिजी, पदाधिकारी, पूर्व पदाधिकारी र पार्टीका वरिष्ठ नेताहरू बसेर चाहिँ हामीले अब उपयुक्त उम्मेदवारहरूलाई 19 गतेको नामाङ्कनका लागि अब उम्मेदवारी जिल्लाले गरिसकेकालाई चाहिँ हामीले अनुमोदन गर्ने र जहाँ जिल्लाले केन्द्रमा निर्णयार्थ पठाएको छ त्यसलाई चाहिँ टुङ्गो लगाएर भोलिसम्म चाहिँ जिल्ला जिल्लामा पठाइसक्ने, त्यसको लागि गृह कार्य भइरहेका छ र छलफल भइरहेका छ।